मोकुमलुङ भनेको एउटा धार्मिक सांस्कृतिक सम्पदा बोकेको एउटा स्थल हो, भूमि हो। त्यहाँ त्यस्तो ठाउँमा चाहिँ भौतिक संरचना बनाउनु हुँदैन। र शान्तिपूर्ण आन्दोलन गर्ने क्रममा माघ 12 गते र फाल्गुन 10 गतेलाई चाहिँ हामीले कालो दिनको रूपमा मान्दै आएका छौँ। किन जनताबाट आएको आवाजलाई हामीले सुन्नै पर्छ लोकतन्त्रमा। किनभने के राम्रो के नराम्रो सल्लाह सुझाव त्यो आउनु राम्रो कुरा हो। त्यो सामान्य घटना हो। तर त्यो घटनाले चाहिँ राज्यले वारेन्ट जारी गर्यो, जुन कारणले चाहिँ 25 दिन चाहिँ भूमिगत हुनुपर्ने अवस्था अर्थात् अधोभूमिगत हुनुपर्ने अवस्था चाहिँ राज्यले हामीलाई बनायो।
तपाईँलाई प्रहरीले भेटेन 25 दिनसम्म?
होइन, अब हामी वारेन्ट जारी गरिसकेपछि हामी धरान गएर नै रह्यौँ।
ए, धरान बाहिर रहनु
जब केस मिल्यो अर्थात् यहाँबाट मिसिल चाहिँ सिडिओ कार्यालयमा पुग्यो, तब हामी धरौटीबाट निस्क्यौँ।
तारिकमा
तारिकमा हो
धरौटी राखेर तपाईँहरूले आफ्नो चाहिँ मुद्दा खेपिरहनु भएको छ, अझै पनि यहाँसम्म भएको छ होइन?
मुद्दा खेपिरहेको छ।
तपाईँलाई खास मुद्दा चाहिँ तपाईँहरूलाई के लागेको रहेछ?
सुरुमा चाहिँ हामीलाई अपराधिक उपद्रव भनेर हालेका छ, उपद्रव।
आपराधिक उपद्रव।
तर अपराधिक उपद्रव हामीले गरेका थिएनौँ।
तपाईँले उपद्रव गरेकै हो त?
त्यो नगरेको कारणले नै हामीले सरकारी वकिल मार्फत हाम्रो केसलाई सिडिओ कार्यालयमा अभद्रमा हालिदियो। त्यो अभद्र पनि हामीले गरेका थिएनौँ। जो चाहिँ यो देशको संविधान विपरीत बोलिरहेको छ, जो चाहिँ यो संविधान विपरीत काम गरिरहेको छ, जसले चाहिँ एउटा केबल कार बनाउनै नहुने ठाउँमा, संविधानले नदिएको ठाउँमा बनाउनु चाहिँ विकास हो भनेर ग्रुप ग्रुप उठिराखेको छ, त्यसलाई राज्यले कारवाही गर्नुपर्ने। तर राज्यले कारवाही नगरेको कारणले चाहिँ धराने जनताहरूले चाहिँ कारवाही गर्यो। त्यो धराने जनताहरूले कारवाही गर्ने क्रममा हामीले अभद्र मुद्दा हाल्यौँ।
राज्यले त्यस्तो गर्न सक्छ र जो कानुनी चाहिँ एउटा भनौँ न कानुनको पालनहार, कानुन पालना गराउने अथवा गर्ने ठाउँमा बसेका पुलिस प्रशासनले, सिडिओले त्यस्तो काम गर्छ र तपाईँलाई झुटो मुद्दा लाउन मिल्छ र?
त्यसले म भन्दैछु र यो राज्य आफूले बनाएको कानुन, आफूले बनाएको संविधान, आफूले बनाएको संविधान अन्तर्गत बनेका ऐन कानुन विपरीत काम गरिरहेको छ। त्यसले गर्दा यो राज्य संविधान कानुन यो देशमा छ, तर जो त्यो कार्यान्वयन गर्ने कार्यकारी प्रमुखहरू, प्रधानमन्त्री लगायत मन्त्रीहरू र कर्मचारीहरू चाहिँ देशको संविधान ऐन कानुन विपरीत अगाडि बढिरहेका छन्, जुन कारणले आज देशले फेरि आन्दोलनको माग गरिरहेको छ। किन भन्नुहुन्छ भने मोकुमलुङ भनेको एउटा धार्मिक सांस्कृतिक सम्पदा बोकेको एउटा स्थल हो, भूमि हो। त्यहाँ त्यस्तो ठाउँमा चाहिँ भौतिक संरचना बनाउनु हुँदैन र त्यो ठाउँलाई त्यहाँका समुदायले माग गरे बमोजिम त्यो त्यहाँ चाहिँ जस्ता त्यस्तै राख्नुपर्ने ठाउँमा चाहिँ राज्यले चाहिँ त्यो गरिरहेको छैन। जस्तै संविधानको धारा 32 ले के भन्छ भन्दाखेरि यो देशका मुलुकका जाति भाषी संस्कृति सांस्कृतिक सम्पदा बोकेका समुदायहरूले आफ्नो सांस्कृतिक सम्पदालाई संरक्षण गर्ने अधिकार हुन्छ भनेर चाहिँ संविधानको धारा 32 ले बोलेको छ, व्यवस्था गरेको छ।
व्यवस्था गरेको छ, व्यवस्था गरेको छ।
र तपाईँको धारा 26 मा धार्मिक स्वतन्त्रताको कुरा उठेको छ, आफ्नो धर्म संस्कार संस्कृतिले चाहिँ जगेर्ना गर्ने अधिकार दिएको छ। तर त्यो अन्तर्गत त्यहाँको समुदायले, त्यहाँको जनताले माग गरिरहँदाखेरि राज्यले चाहिँ उल्टै दमन गरिरहेको छ।
त्यही त, अब धारा तपाईँको जुन धारा उपधारा दफा उपदफा जतिसुकै जे भने पनि राज्य के अरे के भन्छ नि, आफ्नो हात राज्यको हात जगन्नाथ भन्ने जस्तो भयो।
त्यही त भनेको। त्यसले गर्दा त्यति मात्र यो अब अन्तर्राष्ट्रिय कानुन अन्तर्गत त तपाईँको ILO 169 ले पनि त्यहाँका आदिवासीलाई चाहिँ नेपालका आदिवासी जनजातिलाई अधिकार दिएको छ। त्यो नेपाल सरकारले पनि सम्झौता गरेको छ। त्यसमा पनि त्यहाँका आदिवासी जनजातिहरूले नसोधी त्यहाँका विकासका कामहरू गर्नु हुँदैन, उनीहरूको आस्था विश्वासको केन्द्रहरू अर्थात् होइन
ठिक छ, ILO 169मा त्यो प्रश्न लेखिएको छ, तर त्यसको अलिकति पनि चाहिँ पालना भएको छैन।
लेखिएको छ। त्यसले गर्दा
अब यो धेरै व्याख्या उपव्याख्या भइसक्यो। तपाईँलाई अलिकति रियालिटी ग्राउन्डमा जाउँ। जस्तो तपाईँलाई अभद्रको मुद्दा लाग्यो, तपाईँ लगायत कतिजनालाई अभद्रको मुद्दा लाग्यो?
हामी 9 जना।
9जनालाई। अब मुख्य कुरो चाहिँ तपाईँहरू त्यो पदम चेम्जी, एउटा पदम चेम्जी सामान्य एउटा व्यक्तिलाई तपाईँहरू कालो मोसो लाउन जानु हो नि त, तपाईँहरू पनि गलत हो नि त।
होइन, मैले भने त पदम चेन्जीलाई नभएर व्यक्ति होला, तर उसले सिङ्गो समुदायमाथि धावा बोल्यो नि त। त्यो धावा बोलेको चाहिँ धराने जनताले हेर्न सक्छ
कालो मोसै दल्नु पर्थ्यो नि त, अमिर महाजनलाई दलेको हुन्थ्यो, चन्द्र ढकाललाई दलेको हुन्थ्यो नि त।
होइन? होइन, पालो आउँछ, त्यो अमिर महाजनले पनि आउँछ, इन्द्र गिरीले पनि आउँछ, चन्द्र ढकालको पनि पालो आउँछ, योगेश भट्टराईको पनि पालो आउँछ, यो सम्मले आउँछ यो।
हो, योगेश भट्टराईसम्मलाई दल्दा ठिकै होला, तर एउटा सामान्य एउटा पदम चेन्जीलाई तपाईँले नेता बनाउनु हो, सेलिब्रेटी बनाउनु भन्ने पनि त्यो आरोप पनि छ।
तर होइन, त्यो होइन, पदम चेन्जीलाई कालो मोसो भनेको कालो मोसो मात्र नभएर यो जीवनको दाग हो होला, उसले साबुनले पानीले धोएर त्यो पखाली होला, तर सधैँभर त्यो उसको जीवनको दाग जबसम्म केवलकारको पक्षमा बोलिरहन्छ। त्यो चाहिँ सुरुवाती मात्र हो।
अनि
जो चाहिँ ऊ के अरे एउटा 8-10वटा गाडी किनिदिने शर्तमा चाहिँ ग्रुप ग्रुप उफ्रिराखेको थियो नि त।
यो त्यस्तो हो, गाडी किन्ने शर्तै उफ्रेको।
त्यस्ता तपाईँको त्यहाँ पुरै समाज सञ्जालमा हेर्नुहोस् न, म्यासेजमा आइसकेको छ त उनीहरूको कुराकानी भएको।
ए त्यो डिल भएको, त्यो डिल हो है।
त्यसो भएको हुनाले डिल भएको छ र केही रकम लिएको छ। यस्ता समाजका कलङ्क, यस्ता वंश गद्दारहरूलाई हामीले अहिले त कालो मोसो मात्र दलेका छौँ। कालो मोसो भनेको शान्तिपूर्ण आन्दोलनको एउटा स्वरूप हो, त्यो त्यत्रो ठुलो लिइँदैन। तर हेर्दा सानो, मान्छे मार्न त पाइएन, मान्छेले अङ्गभङ्ग बनाउन त पाइएन, तर कालो मोसो त दल्न त पाइयो नि त, त्यो त सामान्य कुरा हो।
त्यो नैतिक दबाब, नैतिक रूपमा तपाईँहरूले दबाब दिनुभएको,
त्यसो भएको हुनाले तर नैतिक दबाब त्यसले गर्दा हेर्दा कालो मोसो हुन्छ, तर त्यो त ठुलो जीवनको दाग हुन्छ क्या। त्यसो भएको हुनाले उहाँलाई सच्चिनको लागि त्यो धराने जनताले गरेकै हो र उहाँले माफ वार्निङ दिएको, उहाँले माफ मागिसकेको अवस्था पनि हो।
वार्निङ दिएकै हो। तर तपाईँहरूले यहाँनिर चाहिँ गर्दिनँ लेख्दिनँ भन्ने चाहिँ बनाउनु हो, तर फेरि उहाँ गएर भोलिपल्ट गएर चाहिँ उग्र घाँटी थाप्न तयार भएको, जसरी पनि यहाँ चाहिँ मुख केबलकार बनाउनै पर्छ, बनाउँछै भनेर फेरि त्यस्तो उग्र भाषण गर्दै थियो।
त्यो कसैको उक्साहटमा ऊ बोल्यो। त्यस पछाडि पनि हामी केही साथीहरूसँग उहाँ फोन संवादमा बोल्नु भएको छ। अहिलेसम्म कालो मोसो मात्र दलिएको छ, त्योभन्दा ठुलो घटना घट्न सक्छ भनिसकेपछि अहिले बोल्नु छोडेको छ उसले, होइन? त्यसले गर्दा तपाईँले भने जस्तै पदम चेन्जी माबो चाहिँ सुरुवात मात्र हो। अब अरूले पनि कालो मोसो दल्नेवाला छन्, जनता निरन्तर जान्छ।
दल्ने क्रम चाहिँ निरन्तर जान्छ, अगाडि जान्छ।
त्यसो भएको उहाँहरू केवलकार बनाउने ठाउँबाट ब्याक हट्नुपर्छ, ब्याक हट्नुपर्छ।
अझ भनेपछि ब्याक हट्नु पर्यो है। के छ अहिले ल ताजा अपडेट भन्नुहोस् त, मुकुममा के भइरहेको छ? 21 जनाभन्दा बढी चाहिँ कस्टडीमा राखिएको थियो, उहाँहरूको अवस्था के छ, घाइतेहरूको अवस्था के छ, पुरा चाहिँ आम दर्शकहरूलाई अथवा चाहिँ नि मुकुमलुङ चाहिँ नो केबल कार पक्षधरलाई त तपाईँहरूले अपडेट गर्नुपर्छ नि।
हो, मुकुमलुङ आन्दोलन अहिले मात्र होइन, करिब 5-6 वर्ष अगाडिदेखि निरन्तर हुँदै आएको छ र त्यहाँ शान्तिपूर्ण आन्दोलन भइराखेको छ। र शान्तिपूर्ण आन्दोलन गर्ने क्रममा माघ 12 गते र फाल्गुन 10 गतेलाई चाहिँ हामीले कालो दिनको रूपमा मान्दै आएका छौँ। किन भन्दाखेरि मुकुमलुङमा केवल कार बनाउनु हुँदैन भन्ने आन्दोलनमा तपाईँको माघ 12 गते सगुन लाउती, याम लिम्बू लगायतलाई गोली प्रहार गरिएको छ, होइन? र भर्खरै फाल्गुन 10 गते त्यहाँ यति अराजक तरिकाले त्यहाँ हाम्रो कार्यकर्तामाथि कुटपिट, राति 12-1 बजे चाहिँ घरमा गएर चाहिँ दन्द मचाएको छ, होइन? पुरै आवाजहरू आइआर्खा हुने किसिमको, अनि महिलामाथि लचार पचार गरेको, त्यो यति अमान्य काम गरेको छ। त्यसको विरुद्धमा हामीले मानव अधिकारदेखि लिएर अदालती केसहरू हामीले गरेका छौँ, होइन? त्यो छानबिन हुने क्रम जारी छ। र अर्को कुरा चाहिँ त्यहाँ काम रोक्नको लागि अहिले मन्त्री स्तरीय वार्ता टोली बनाऊ, हामी वार्ता बस्न तयार छौँ। वार्ता संवाद मार्फत नै त्यो केवल कार मुकुमलुङबाट हटाइनुपर्छ भनेर हामीले सरकारसँग पनि आह्वान गरेका
तपाईँहरूले माग गरिरहनु भएको छ के छ? राज्य पक्षले यस कुरालाई ध्यान दिएको छ कि छैन? निर्माण पक्षले ध्यान दिएको छ कि? तपाईँलाई थाहा भयो कि भएन? चन्द्र ढकालले चन्द्रगिरीमा पनि केबल कार बन्नु भएको छ नि त।
हो।
त्यहाँनिर त मान्छेले पैदल हिँडेको पनि 100 रुपियाँ ट्याक्स के अरे उठाउँदो रहेछ भाडा। त्यो के भएको?
उसले त्यो चन्द्रगिरीमा ट्याक्स मात्र नभएर तपाईँको एउटा पिउने पानी हामी यहाँ बजारमा 20-25 रुपियाँले किनेर खान्छौँ, तर त्यहाँ 100 रुपियाँले किनेर खानुपर्छ।
त्यस्तो बर्मलुट त्यस्तो गर्न पाइन्छ
त्यस्तो ब्रह्मलुट गरिराखेको छ। र अर्को कुरा तपाईँले 200-250 रुपियाँमा हामीले खाना खान्छौँ, तर त्यहाँ चाहिँ 1000देखि 1200 भन्दो रहेछ चन्द्रगिरीमा सादा खाना।
सादा खानालाई? बाफ्रे,
त्यस्तै तपाईँको मुकुमलुङलाई बनाउन खोजिरहेको छ। मुकुमलुङमा केवल कार बन्यो भने चन्द्र ढकालले एउटा ठग्छ, त्यहाँ पनि त्यही गर्छ।
आँखा अगाडि ठग्न, यसरी ठग्न पाइन्छ?
त्यो भएको हुनाले एउटा चन्द्र ढकाल जस्तो व्यापारी पुँजीपतिलाई रक्षा सुरक्षा गर्ने कि समग्र जनता समग्र समुदायको कुरालाई सुन्ने, राज्यले चाहिँ यो सोच्नुपर्ने स्थिति छ। त्यसो भएको हुनाले हामीले पटक पटक राज्यले दबाब सिर्जना गरिराखेका छौँ, तर राज्यले सुनिरहेको अवस्था छैन।
तर जबसम्म हाम्रो माग मुद्दाहरूलाई राज्यले सम्बोधन गर्दैन तबसम्म त फेरि पनि हामी सुतेर बस्ने अवस्था छैन, हामी सुतेर बस्ने अवस्था छैन।
आन्दोलन निरन्तर जारी हुनेछ। भन्नुहोस्, तपाईँको अहिले चाहिँ अब झुटो मुद्दा परेको छ तपाईँलाई, तपाईँ लगायत अन्य साथीहरूलाई, तपाईँहरूलाई कस्तो खालको दबाब आइरहेको छ प्रहरीबाट, प्रशासनबाट?
होइन, प्रहरी प्रशासनबाट त्यस्तो नै अब दबाब त छैन, तर आन्दोलन गर्ने क्रममा आन्दोलन चाहिँ तोयाउने षड्यन्त्रहरू चाहिँ गरिराखेका छन्। आन्दोलन सामान्य आन्दोलनलाई चाहिँ हस्तक्षेप होइन गरिराखेको अवस्थाहरू चाहिँ छ। त्यसो भएकोले त्यो यता प्रहरी प्रशासनभन्दा पनि सिङ्गो प्रधानमन्त्रीले नै चाहिँ निर्देशन गरिराखेको अवस्था छ। किन भन्दाखेरि यो सामान्य घटनाहरूले उनीहरूले चाहिँ हाम्रो त्यत्रो 9 जनालाई 25 दिनसम्म राख्नुपर्ने होइन, वारेन्ट जारी गर्नुपर्ने, अनि त्यो जुन 10 गते घटनामा घटेका साथीहरूलाई चाहिँ 18 जनालाई चाहिँ त्यत्रो दिनसम्म चाहिँ उनीहरूलाई चाहिँ बन्दी बनाएर राख्नुपर्ने स्थिति थिएन।
ओके, भनिन्छ नेता बन्नलाई, एउटा परिपक्व नेता बन्नलाई जेल बस्नै पर्छ। अब हाम्रो चाहिँ अहिलेको चाहिँ वर्तमान प्रधानमन्त्री केपी ओली पनि 14 वर्ष जेल बसेको हुँ भन्छ। जेल बस्दा नेता भन्छ भने के भयो?
जेल बस्नु ठुलो कुरो होइन, तर के केसमा जेल बसेको भन्ने कुरा चाहिँ ठुलो हो। जस्तै केपी ओली त सामान्य एउटा कृषकलाई मारेर बसेको हो नि त जेल, होइन, ज्यान मुद्दामा हो नि त, त्यो मार्नुपर्ने
ज्यान मुद्दामा हो उहाँ त नि, के अरे उहाँ त्यही त, उहाँ त परिवर्तनको लागि, उको लागि चाहिँ
होइन, त्यो होइन, त्यो सामान्य के अरे जनतालाई चाहिँ हत्या गरेर ऊ बसेको हो होइन, तर त्यो होइन।
डेमो प्रजातन्त्रको लागि भन्छ त।
बरु अहिले जो मुकुमलुङ आन्दोलनमा बसेका, हिरासत बसेका, अझै जेलै बस्नु पर्यो, हामी बस्न तयार। किन त्यो भन्दा भनेको त सिङ्गो हाम्रो संस्कार संस्कृतिमाथि आक्रमण भयो नि त, त्यसको रक्षा र सुरक्षा गर्ने क्रममा जेल बसिन्छ भने त त्यो त धेरै राम्रो कुरा हो नि त।
भनेपछि त्यो कुरा तयार तपाईँहरू बिहा गर्नुहुन्न नि?
हामी तयार त्यसको लागि, एकदम हामी ब्याक गर्दैनौँ।
के अरे अब तपाईँहरूको चाहिँ नि आन्दोलनमा धेरै कमी कमजोरी चाहिँ छ, तपाईँहरूले सुधार गर्नुपर्छ भनेर त्यस्तो फिडब्याकहरू आइरहेको छ है जनताहरूबाट।
तर होइन, आन्दोलन शान्ति
तर तयारी चाहिँ शान्तिपूर्ण गर्नुहोस्, तर पूर्ण तयारी गरेर जानुहोस् भन्ने खालको एउटा सल्लाह सुझाव आइरहेको छ।
होइन, सल्लाह सुझाव त सुन्नै पर्छ, जनताबाट आएको आवाजलाई हामीले सुन्नै पर्छ लोकतन्त्रमा। किनभने के राम्रो के नराम्रो सल्लाह सुझाव त्यो आउनु राम्रो कुरा हो।
जस्तो तपाईँहरूले ठुङ्नी बजारमा जुन शान्तिपूर्ण आन्दोलन गर्नुभयो, र्याली गर्नुभयो, it's okay, तर रातो जुलुस गरेर तपाईँहरूले अलिकति अराजकता त्यहाँ फैलिसकेपछि त्यहाँनिर चाहिँ त्यत्रोजनाले चाहिँ अब होइन पिटाइ खानु पऱ्यो, जेल बस्नु पऱ्यो, अनाहकमा महिला दिदीबहिनीहरू चित्कार, तपाईँले अघि भन्नुभयो त्यो प्रत्यक्षदर्शी सुन्ने मान्छे हामी हो, तर प्रहरीले हामीलाई खिच्न दिएन।
त्यो चाहिँ के हो भन्दाखेरि जुन रूपमा मुकुमलुङ आन्दोलनलाई अध्यारो आँखाले हेर्नेहरूलाई उज्यालो देखाउनको लागि राखे जुलुस भएको थियो, तर त्यहाँ अर्काको घरमा त्यसरी हान्ने ऊ थिएन।
तयारी
तर जब योगेश भट्टराईको दाईको घरबाट ढुङ्गा प्रहार आन्दोलनकारीमाथि भयो, बोतल प्रहार भयो, त्यस पछाडि त्यहाँ चाहिँ अलिकति उग्र रूप चाहिँ लिएको हो।
हो,
त्यसले गर्दाखेरि त्यस्ता आन्दोलनलाई तोयाउन भिजलन्ते काम गर्ने कार्य गर्नेहरूलाई पनि त राज्यले त खोजी गर्नु पर्थ्यो त, पक्रिनु पर्थ्यो नि त। त्यहाँ तपाईँले हेर्नु भएको छ सिसी क्यामेरा, पुलिस बनेर त्यहाँ भिजलन्तेहरू अगाडि बढिरहेको छ, खटाइएको छ।
खटाइएको छ, खटाइएको छ।
त्यहाँ मुकुमलुङका आन्दोलनकारी योद्धाहरूलाई ढुङ्गा प्रहार गर्ने पुलिसभन्दा पनि त्यहाँ भिजलन्तेहरू छन्। ती भिजलन्तेहरूलाई चाहिँ किन कारवाही गरेन यो सरकारले?
हामीले होइन योभन्दा नलागोस् दर्शकवृन्द, अब तपाईँलाई मैले सपोर्ट पनि गरे होइन, हाम्रै आँखाले, मेरै आँखा स्वयंले देखाएको छ कि बिना अफ ड्रेसमा चाहिँ बिना वर्दीको मान्छे त्यो जुन एउटा त्यो ढाल हुन्छ नि त्यो छेक्ने, त्यो समतसम्म नजान्नेहरू पनि प्रहरीसँग पछि पछि कुदिरहेको थियो, प्रहरीले दोहोऱ्याएर हिँडिरहेको थियो। यो चाहिँ एकदमै गलत हो, एकदमै यो चाहिँ गैर कानुनी कुरा हो भन्दै अब हामीले यो मुकुमलुङको थप अपडेट हामी निरन्तर अपडेट गर्ने नै छौँ। समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद कुशल सर।
र दर्शकवृन्द तपाईँ फलो गराउनुहोस् र हामी